हेलो साथीहरू, नमस्ते सबैलाई। भिडियो हेरेर साथ दिइराख्नु भएको छ, त्यसको लागि thank you so much. र आगामी दिनहरूमा पनि यसरी नै साथ र सपोर्ट दिइराख्नुहुनेछ भनेर मैले पुरा विश्वास लिएको छु। र आजको भिडियो चाहिँ विशेष तपाईँहरूलाई भनेको छु, मैले विशेष दिनमा मात्रै हाल्ने गरेको छु भिडियोहरू चाहिँ। त्यसै गरी आज चाहिँ धेरै नै स्पेसल डे पनि छ होइन, सँगसँगै दुःखका पल पनि भनौँ न होइन। जस्तै अब मेरो चाहिँ अब विदेशी यात्रा भएको छ। अब यात्रा गर्ने क्रममा चाहिँ अब श्रीमानलाई भेटिन्छ भनेर छुट्टै खुसी छ होइन, श्रीमान उता हुनुहुन्छ। अब यता जन्मभूमि साथसाथै अब जन्म दिने मम्मी बाबालाई होइन छोडेर जानुपर्ने छ, त्यो छुट्टै दुःख छ होइन। त्यो भनेको अब यस्तै हो, दुःख सुख हुन्छ नै होइन, आफूले ब्यालेन्स गर्दै हिँड्नुपर्ने हुन्छ। त्यही भएर आजको भिडियो चाहिँ त्यसकै विषयमा, अब नेपाल टु युके चाहिँ ट्राभल गर्दाखेरि मैले कस्तो कस्तो एक्सपिरियन्स गर्छु त्यो कुरा म तपाईँलाई यो भिडियो मार्फत सेयर नै गर्नेछु। हजुरहरूले हेरेर साथ दिँदै गर्नुहोला। Thank you so much.
यो कोठा किन शून्य शून्य लागेको छ थाहा छ तपाईँहरूलाई?
यो कोठाको मालिक नि अब
किनकि हाम्रो जाँदै हुनुहुन्छ,
जाँदैछौँ।
दिदी रेडी भइसक्नु भएको छ अनि feeling nervous,
Nervous, feeling sad, not more excited.
sad.
जाँदैछु टाढा धेरै टाढा।
सो अब यहाँ चाहिँ सबै लगेजहरू रेडी भइसक्यो होइन। यहाँ एउटा मान्छे नि हट्छ होला है, हुन त यहाँ रेडी गर्दै हुनुहुन्छ हाम्रो दिदी चाहिँ
यहाँ छैन रहेछ चाबी।
कुनमा छैन।
यहाँ।
भगवान् त्यो दिदीले चाबी रहेछ।
अब यो लगेजहरू रेडी भइसक्यो अनि त्यसपछि यो चाहिँ अब बिदाई गर्नु पऱ्यो नि त।
खोइ भाउजू चाबी दिनु त।
त्यसको लागि चाहिँ अब टिका, खादा अनि सगुन, त्यसपछि हाम्रो यता कलशहरू पनि रेडी गरेको छ होइन। अनि सगुनहरू भइहाल्यो। लगेज कतिवटा छ भन त, एउटा दुईवटा तिन चार पाँचवटा रहेछ। ह्यान्ड क्यारी त भइहाल्यो।
धेरै टाढा
अब यो गीत नगाउनु त,
याद बोकेर
यहाँ मन पोलिसक्यो मेरो।
अब कहिले आउने हो फर्केर।
अब 2 वर्षपछि भनौँ।
त्यसैले
यो काम छैन, यसलाई पनि फालिदिनु।
रुन भन्थे कहिले तर आज हेर्नु आँसु खस्यो।
त्यो त हार्ट ब्रेक भएको बेला पो हो त।
हामी मिलाइहाल्छौँ नि।
ल
जान्न भन्थे कहिले तर आज हेर्नु जानु पर्यो।
अहिले म पख्न दिदीहरूलाई छोडेर आउँछु नगाउनु त, यहाँ मेरो
2 वर्षसम्म
मन मुटु दुखिसक्यो मेरो। ल
गएपछि उतैतिर
निस्किनु पर्ने होला नि त होइन अब।
जाउँ तपाईँको
thank you so much. यति भएपछि it is easy के मलाई। हाम्रो तयारीहरू यस्तो हुँदैछ,
बेना
किनभने हामीले उतैबाट फोटो खिच्छौँ नि त, यहाँ त टिका लगाइदिने उसले टिका लगाइदिन्छ, हामी बाहिर निस्किन्छौँ
लगेजहरू चाहिँ सबै रेडी भएको छ।
बेना
अनि हाम्रो यहाँ दही,
ड्राइभिङ गाडी बसमा हो।
यहाँ टिका छ, हाम्रो खदाहरू छ, यसरी रेडी भएको छौँ।
ऊ तपाईँको त्यो टर्च लाइट ल्याउँ कि पछि नेपालमा अब बाबाकै यहाँ ड्रमा राखिदिनु त।
मेरो देवर बाबु, दिदी।
कसले हेर्ने हो
ल बाबाको ड्रभित्र खोलेको छ कि त्यो ड्रभित्र राखेको।
जीवन के हो अरे बाबु?
यो जिन्दगानी, यो जिन्दगानी।
धेरै हतार हो क्या तपाईँलाई चाहिँ? अब यहाँ देवर बाबुसँग बिदाई लिएर चाहिँ हामी चाहिँ अब निस्किन्छौँ होइन, एयरपोर्टतर्फ लाग्छौँ।
अँ अब टाइम त के यहाँ 2 बज्यो, अब हिँड्ने आँटेको नि 5-7 बजे, 5 घन्टा अगाडि हिँड्नु आँटेको नि।
अनि हाम्रो लगेजहरू, हाम्रो सामानहरू यसरी छ यहाँनिर। बाबु के भन्नु छ यहाँनिर, के भन्न चाहनुहुन्छ भाउजूलाई?
हामी अब हिँड्नु आँट्यौँ, तिमीहरू पनि रेडी भइराख न।
ल
ऊ दिनेशलाई भन्नु है, त्यो टिकाबहादुरलाई भन्नु भोलि 7
ए
भाउजू, have a safe
बजे
ल,
journey.
त्यहाँ 8:30तिर आइपुग्दा हुन्छ।
अनि त्यही हो, धेरै स्याड नहुनु अब।
हामी निस्किने बेलामा यहाँ सामानहरू हेर्छु ट्याक्सीमा, अनि अर्को बोलाउनु पर्छ कि पर्दैन भन्छु, अनि बोलाउनु है
7 बजेको यहाँबाट हो। भोलि हाम्रो उहाँ पुग्ने कति 7 बजे, 6 बजे होइन
एनिवे होइन, स्याड भन्ने कुरा त कस्तो हुन्छ
भोलि
कि 6:30
भने अब जीवनमा it's up
बिहान
एकैछिन है टाइम हेरेर।
and down हुन्छ नै होइन, तलमाथि हुन्छ नै, र पनि बोध छ ममा
हजुर
ल अहिले राखेँ ल भाइ, राखेँ
ठिक छ, यस्तै हो, यस्तै
6 बजे 7 बजेतिर हुन्छ होला, निस्किँदा ओर्दा 8 8:30 हुन्छ।
अहिले एकछिनमा भनौँला नि।
नै रहेछ जिन्दगी भन्नुपर्छ।
कि सेट अझ एक घन्टा बाँकी छ, छिटो छिटो भन्ने।
आजभन्दा कति
यहाँ भन्नु हामी अब ऊ अमितको त्यो बहिनी चाहिँ
हाम्रो उता
यता चाहिँ ट्याक्सी पनि रेडी भयो। अनि पछि यता निस्किने सुरसार होइन, के भन्छ सुसार त भन्छ होइन। ल
गनेको मात्र हो नि, एक एक दुई।
ल पर्दैन के भाउजू, पर्दैन पर्दैन
बेली पनि पालो कुर्दैछ यहाँनिर।
पर्दैन के। ए भयो के भाउजू, दुईवटा
सामानहरू चाहिँ पहिला निकाल्नु सामान पहिला लोड गर्नुपर्छ
ल खाजा खानु
है, त्यसरी नै
मात्रै हातले खाने खै त
बेली कुर्दैछ यहाँनिर।
बेली सारिका
निस्किँदैन सामान पर्ने
मेरो पालो पो, मलाई कस्तो लाज लाग्यो अब चाहिँ।
ल खाजा खानु, लु राख, ल खाजा खाऊ बस।
लु पहिला गर्ने हो सामान निकाल्नु त पहिला।
उयो बेलीले हेर्दैछ,
पहिला सामान निकाल्दा हुन्छ नि
होइन
बेली आऊ
त।
मान्छे निस्क्यौँ अनि सामान पछि निकाल्नु।
आऊ, मेरो बच्चा,
कति पुच्छर लाग्यो।
मेरो बच्चा।
के अरे सोल्टा दाजु सफा गर्नु ल, सरी खुट्टाले टेकिसक्यो अब।
जसले गरेको उसले गर्ने भनेर भन्नु थियो।
नबा क्यानी भएर बस ल।
खोइ आउनु न लु।
दाजु गर्नु ल सुरु।
हजुर
यसो के गर्नु त, यो सामान पहिला निकालौँ कि?
होइन अब मान्छे
यता चाहिँ अब टिका लगाउने
अब सेभ गर्ने राम्रोसँग जानु होला, हाम्रो यात्रा एकदमै शुभ रहोस् तपाईँको।
Thank you भाइ। अलिक रातो लाग्यो अलिकति।
बनाइरहेछ
बनाइरहेको छु।
त्यहाँबाट भन, यता आयो, भित्र आइज न, भित्रबाट आइज।
अब दाहिने दाहिने खुट्टा होइन
भयो भयो भयो।
हजुर भयो, अब तपाईँ कलश गरेर दही
यो ऊ ए छैन त पैसा त है।
होइन पर्दैन होला।
यो पनि
टिका लगाएपछि यस्तो है भाउजू, हेरिराख्नु है।
म निस्किँदै गरेँ है अब।
ल अब तपाईँ त्यो दही
दाहिने
दाहिने
खाने, दही
ए दैलो
दही
यस्तो नि हुन्छ है तिनचोटि।
दाहिने खुट्टा दाजु सर्लक्क।
अरे यो धुप पनि हो, धुप त के गर्ने हो
तिनचोटि
मलाई पनि थाहा छैन यो त के गर्ने हो।
भाउजू,
हुन्छ। म त भिडियो
यो समय कति चाँडो बित्ने रहेछ भनेदेखि होइन, अस्ति भर्खर आउनुभएको जस्तो लाग्यो
लु भाइको। हजुर त्यही त नि भाइ, रमाइलो हुँदा हुँदै अब जाने बेला भयो।
भाइ? मुख्य मुल्की हो आजको
आज धेरै
दुइटैबाट गर्नुपर्छ हो,
दुइटै होला, साइडको
यात्रा लामो
मलाई थाहा छैन।
लागि हुन्छ।
त्यही भएर
फेरि
यति हो सायद हो।
जोइन गरेर राख्ने
ल ल भाइ,
शुभ यात्राको कामना गर्दछु।
ल भाइ धन्यवाद।
हामी तयारी भयौँ है।
यहाँ चाहिँ अब दही खाने नि सगुन हुँदो रहेछ है, मलाई चाहिँ थाहा थिएन। अनि सरी किन हाँस्नु भयो तपाईँ चाहिँ? अनि यो चाहिँ छर्किनु पर्दो रहेछ तिनचोटि, दही पनि तिनचोटि खाने खुवाउने, अनि त्यसपछि सब।
लु भाइलाई दक्षिणा आशीर्वाद है भाइ। लु हामीलाई पनि धन्यवाद, तपाईँलाई पनि धेरै राम्रोसँग बस्दै गर्नु, आफ्नो लक्ष्य पुरा गर्नु है भाइ।
हुन्छ भाउजू।
हजुर ल thank you.
तिनचोटि।
लु न अब एकछिन यता गरौँ, त्यो थप्ने हो।
यता चाहिँ अब यो ल अब यता चाहिँ
अलि नजिक आयो मलाई त त्यस्तो
के गर्नु भाउजू,
अन्त रुन आउँछ होला हौ,
यो सबै समयको लीला यस्तै रहेछ।
यस्तो पनि दिन आउँछ भनेर सोचेकै थिइनँ मैले पनि।
सोचेको पनि थिएन,
अस्ति भर्खर आउनुभएको धेरै भयो जस्तो लागेको थिएन।
एक वर्ष बितेको थाहा नै भएन।
हो
समय कति चाँडो बित्दो रहेछ ख्यालै भएन।
ओहो
अनि यस बस्ने क्रममा
रुलाइदिन, रुलाएगा क्या
खुसी मत शुभयात्रा है।
क्या माथि माथि लाग्यो।
ल भाउजू, सुरुचोटि जाँदै हुनुहुन्छ, राम्रोसँग जानु होला। आफूले सोच्नुभएको के के सोचेर जानु भइरहेको छ सबै कुराहरू त्यहाँ पुगेर एकदमै
ओके
सफल रहोस्। विचार आफूले सोच्नु भएको भन्दा माथिको कुराहरू भयोस् है।
ल, thank you thank you
दिदीलाई पनि कहिले खाता बढायो भने यही बेला बढाइदिनु।
अब म 2 वर्षपछि
thank you. त्यसो नभन्नु न हौ, आइहाल्छ नि।
अब आउनु,
हात धुने त होला नि होइन?
हात धोएर आउनु गर्नु। म चाहिँ साँच्चीकै जान ला हो कि युके नै हो।
अब चाहिँ साँच्चीकै नै भयो। खै दिदी तपाईँको टाउकोले कता
बेलीको चिन्ता धेरै नगर्नु, म हेर्छु बेलीलाई होइन।
बेलीले तपाईँलाई हेर्छ कि तपाईँले बेलीलाई हेर्छ थाहा छैन अब। ल अब चाहिँ दिदी त ल सबै लगेजहरू निकाल्दै हुनुहुन्छ। आम्मा यो साह्रो भारी रहेछ क्या।
ऊ भाइलाई ऊ पनि निकाल्नु बोलाउनु पर्छ, त्यहाँ एउटा सानो पोका पनि थियो।
इमोसनल हुँदै हुनुहुन्छ। बेली पनि इमोसनल भयो क्या हो। यहाँ चाहिँ अब गएपछि अब घरको हेर्नुपर्छ नि त, अनि त्यसको लागि चाहिँ अब बेलीलाई एक वर्षसम्म भए पनि माया चाहिँ हुँदो रहेछ नि त, माया त धेरै हुन्छ नि होइन। बेली पनि यहाँ इमोसनल हुँदैछ जस्तो छ, जाँदैछ नि त। अनि अब दिदी चाहिँ एकदम इमोसनल हुँदै हुनुहुन्छ बेलीसँग। अब यही मुमेन्ट हो, कहिले हो कहिले हो, जति हो एकछिन टाइम हो, लास्ट मोमेन्ट। बिचरा बेली त्यहाँ सुतेको हेर न, साह्रो नराम्रो लाग्यो यस्तो बेला पनि। बेली यहाँ सबै होइन प्याकिङहरू मतलब अब राख्ने बसी जानुपर्छ नि त। सो यहाँ चाहिँ हुँदैन। यहाँ हाम्रो सोल्टा दाजु त्यहाँ चाहिँ के छ भयो। र अब उहाँ जान्छ।
ओके साथीहरू, अब यसरी आफ्नो जन्मथलो जन्मदेश छोड्दै एयरपोर्टतर्फ लाग्दैछौँ है। के गर्ने, भाग्य जहाँ जहाँ लेखेको छ, जस्तो लेखेको छ गर्नै पर्छ है। अस्तिसम्म आफ्नो श्रीमान अनि आफ्नो फ्यामिलीहरूलाई पुर्याउन गएको ठाउँ अब अहिले आफै जानु लागेको छु है। अब यो बाटोमा फेरि कहिले फेरि यसरी नै सरर गइएला है। पछि 2 वर्ष 3 वर्ष कति वर्ष बसिएला होइन, त्यसपछि आइएला यो स्थान कस्तो होला, यो ठाउँ कस्तो होला। अरू केही नभए पनि हामी पछि आउँदाखेरि चाहिँ यो रोड चाहिँ, यो पुल चाहिँ बन्ला जस्तो छ होइन। यहाँ हुन्जेल स्थापना भयो होइन, अब हुन्छ अब हुन्छ, चल्छ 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 भन्दा भन्दै है चल्न पाएन, अब चाहिँ चल्छ कि। यहाँ यात्रामा साथ दिँदै हुनुहुन्छ, एयरपोर्टसम्म साथ दिनुहुँदैछ मेरो देवर बाबु र मेरो बहिनी है। यसरी जाँदैछौँ। अर्कोचोटि आउँदाखेरि चाहिँ यो चाहिँ बनेको देख्न पाइन्छ कि भन्ने मैले आश लिएको छु है। ल साथीहरू, अब उड्ने ठाउँ पनि नजिक नजिक आउँदाखेरि मुटु पनि ढकढक ढकढक साँच्ची नै कस्तो हुँदो रहेछ है। एक्सपिरियन्समा चाहिँ है यस्तो भइरहेछ होइन। नमजा के भन्ने है, मान्छेहरू त्यहीँ जानको लागि कति मरिमेटी गरिरहेछन्, काठमाडौँमा दौडधुप गर्छन्। जाने बेलामा चाहिँ मन भारी नमिठो होइन हुँदो नै रहेछ। पहिला पहिला एयरपोर्ट आउँदाखेरि कसैलाई छोड्न आउँदाखेरि फेरि फर्किन्छौ भन्ने आश थियो, आज त त्यो होइन, अब देशै छोडिन्छ भन्ने चाहिँ भइरहेछ मनमा है। सबैको गन्तव्य यही गेट रहेछ क्या, ढिलो चाँडो मात्रै हो, सबैजना जाने चाहिँ यही बाटो जस्तो छ। साँच्ची नै मन एकदमै भारी भइरहेछ है। यो बाटोमा नहिँडेको होइन, हिँड्दा पहिला हिँड्दाखेरि चाहिँ अर्कै लाग्थ्यो, अहिले हिँड्दा चाहिँ छुट्टै भइरहेछ होइन।
यहाँ चाहिँ भेटघाट हुँदैछ। अब सबैजनाले चिन्नु भएको थिएन, त्यही भएर लाइक बे हुँदाखेरि सबैजना आइपुग्न पाउनु भएको थिएन नि त, अनि त्यही भएर यहाँ चाहिँ अब सबैजना भेटघाट हुँदैछ। हाम्रो सबै फ्यामिली अब जाने टाइम त भइसक्यो, तर पनि यहाँ अलिअलि दाइ आउँदै हुनुहुन्छ होला। एकछिन कल गर्नु त, मलाई मम्मीले कल गर्नु, मैले बिर्सेछु, दिदीले फेरि यता फोन दिनुभयो। अब यहाँ चाहिँ लास्ट टाइम सबैसँग भेटघाट गर्नु परिहाल्यो। हाम्रो एकजना दाइ चाहिँ आउँदै हुनुहुन्छ, अनि हामी कुर्दैछौँ। त्यही त भनेको। यहाँ चाहिँ अब सबैजना रेडी हुन्छ नि त। हाम्रो चाहिँ एक सामान दुइटा ट्रलीमा अटाएको छ, तर आज टन्नै मान्छे रहेछ क्या, टन्नै। आज टन्नै मान्छे छ। मैले त यति एक्सपेक्टै गरेको थिएँ नि, तर आज धेरै नै मान्छे छ, थाहा छैन किन। तर नि त्यहाँ चाहिँ सबैजना कुराहरू गर्दै हुनुहुन्छ। एकजना दिदी पनि हुनुहुन्छ अरे, उहाँलाई कुर्दै हुनुहुन्छ। बाइकमा होला नि त, त्यही भएर। उहाँ चाहिँ के हेर्नु भएको थाहा छैन। के हुँदैछ, के सोच्दै हुनुहुन्छ तपाईँ?
सोचिरहेको छु।
के सोचिरहेको छु?
सोचिरहेको छु, के सोचिरहेको छु थाहा भएन।
कहाँबाट सबजना उता छ, तपाईँ चाहिँ यहाँ टली बसेर के हो? ठिकै छ। सबैजना यहाँ कुरा गर्दै हुनुहुन्छ। नहाँसे, उहाँ चाहिँ टली कुर्दै हुनुहुन्छ।
मन पराएको आमा मैले। हजुर हजुर। ह्यान्डसम भएर मन पराउनु भएको रे दिदीले।
आमा तगडा हुन्छ ल।
हाँसेर लगाउनु। ह्यान्डसम भएर त मन पराउनु भयो नि। हो नि, हो नि आमा, हो।
साँच्चै आज टन्नै मान्छे हुनुहुन्छ। आजको चाहिँ फ्लाइट ए उता हेर्नुपर्ने रहेछ है, तर पनि पाइनँ। सबजना यहाँ हाम्रो हिरो दाइ आउनुभयो। अब यता यता पर्खनु, यता यता दाइ आउनुभयो। यहाँ चिनजान कार्यक्रम। यहाँ चाहिँ सबैजना आउनुभयो होइन, सबैजना आउनुभयो। अनि यहाँ चाहिँ
मेरो भाइ अर्को पनि छ।
सबै चिनजान गराउनु हुन्थ्यो। सबै नमस्ते। ल यता चाहिँ अब वेटिङ चाहिँ अब सबैको वेटिङ, सबजना आउनुभयो। अब चाहिँ सायद पनि बिदाइ गर्ने टाइम नजिक आयो जस्तो लाग्यो मलाई चाहिँ।
यसको सब व्यवस्था छ।
टाढाबाट पनि अब साइड गर्नको लागि गर्नु भइरह। अब यहाँनिर चाहिँ अब खाता लगाइदिने, बिदाइ त गर्नु पर्यो होइन, त्यसको लागि चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ। दिदी चाहिँ लिटल बिट नर्भस होइन नर्भस भइरहनु भएको छ होइन, नराम्रो पनि लागिरहनु भयो होला। खाता लाउने कार्यक्रम सुरु हुँदै।
ए तेरि के गरे?
अब टिका त चर्काएर लगाइदिनु भयो आमाले। ए उहाँ होइन नि, उता उता हो। अँ यहाँ चाहिँ अब खाता साता लाएर हुन्छ नि, बिदाइ त गर्नु। ल हँसाउनु नि तपाईँ चाहिँ। दिदीहरू पनि खाइसक्नु भयो।
झिम्के नै पुऱ्याउनु है झन्डा चाहिँ झिम्के लिएर जाउँ, अझ राख्नु पाइँदैन हजुर। चिन्ता नगर्नु अब बाबा खतरा हुन्छ।
फेरि ब्याकग्राउन्डमा त्यस्तो गीत लगाउनु।
रुनु हुँदैन, आँखाबाट आँसु झार्नु हुँदैन।
फेरि यहाँ चाहिँ फोटोहरू खिच्ने।
दिदीको सारी क्या, दिदीको गर्लफ्रेन्ड र यो चाहिँ माइक्रोफोन दिनुपर्छ है।
के सोच्नु भएको? के सोच्नु भएको?
सोचे होइन दिदी रोइरहेछ किन रोएको भनेर सम्झाएको क्या, रुनु पर्दैन, सानोतिनो कुरो अड्दिनु पर्दैन भनेको।
ए के भयो नि फेरि कल गर्ने भन्नु न एकचोटि त्यो दाइले। फेरि केही भयो भने कल गर्नु भनेर कल।
के पायो भने सयमा कल गर्ने,
के भयो तपाईँले चाहिँ?
मलाई गर्ने हो क्या?
बाबा राम्रोसँग ख्याल गर्नु है आफ्नो, ल है। मेरो बहिनी, मेरो मम्मी, भाइ, आमा, दिदी, उता भाइ सबैजना मलाई यहाँ छोड्न आउनुभएको। दाजुहरू उता हुनुहुन्छ, उहाँ पर, यता बहिनी हुनुहुन्छ।
भाउजूलाई पनि thank you so much भनिदिनु है दाजु। भाउजूलाई thank you so much and I miss you. बाबु सानो भएर आउनु पाउनु भएन, मलाई विश्वास थियो तर तपाईँ आउनुहुन्थ्यो भनेर होइन। ठिकै छ, दाजु आउनुभएछ, तपाईँहरू दुवैजनाको कुरा के अरे पूर्ण भएको छ है, आशीर्वाद।
भाउजूले अघि मेसेज पठाउनु भएको यात्रा है मलाई भनेर।
के गरिरहेको चलाइरहेको यसरी फोटो हान्ने, यसरी सेम फोटो नि बाबा छोरी। ल हाँस्नु बाबा, अझै
हाँसिरहेको छु, यति नै हो चाहिँ।
ठिक छ। फोटो खिच्दा बाबाको
बाह्र पछि
टाढो छ भने मात्रै हो
अनि फेरि
दाजु बाबा फाइनल बाई दाईहरू बहिनीहरू पछि भेटौँ है।
ए हस् दिदी।
No tension. खै त ब्याग। ल बाई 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 बाई।
मेरोबाट गर्नु, म दिदीकोबाट गर्नु।
यसरी सामान चेक गरेर चाहिँ अब हामी माथि यसरी जाँदैछौँ, लाग्छौँ। यो चाहिँ भित्र यहाँ चाहिँ सबै यात्रुहरू नै हुनुहुन्छ है।
त्यस्तै लाग्यो कि मलाई।
के लाग्यो?
घरमा आउने रहेछ त, घरमा आउने रहेछ त दिदी।
ए हो, हाम्रो घरमा है यसरी लाइनमा यस्तो गरेर बसेको रहेछ है। दाजु, दिदी, बहिनी।
कृपया ध्यान दिनुहोला, एयर इन्डियाको उडान AI 220बाट दिल्ली जानुहुने यात्रु महानुभावहरू गेट नम्बर 3बाट विमानतर्फ प्रस्थान गर्नुहोला। एयर इन्डियाको उडान AI 220बाट दिल्ली जानुहुने।
फर्स्ट हो कि हाम्रो फ्लाइ, हाम्रो चाहिँ फर्स्ट टाइम हो कि।
फर्स्ट टाइम
म उहाँलाई सोध्छु ल कस्तो भइरहेछ भनेर, कस्तो भइरहेछ हजुरलाई?
मलाई चाहिँ एकदम नर्भस फिल भइरहेछ।
हजुर,
अनि यहाँ भाउजूहरूलाई भेटेर एकदम खुसी पनि फिल भइरहेछ। मम्मीहरूलाई भेटेँ, बाबाहरूलाई भेटेँ, एकदम खुसी लागिरहेछ।
ओके।
मेरो घरबाट कोही नआए पनि भाउजूको फ्यामिलीबाट आएर मलाई एकदम खुसी लागिरहेछ।
म पनि एकदमै खुसी नै भइरहेको छु होइन। अब नर्भसनेस चाहिँ अलिक छैन, किनभने मसँग चाहिँ दाजु दिदी फेरि यहाँ साथी साथी जस्तै बहिनी पनि हुन्थ्यो होइन, त्यही भएर म चाहिँ अलिक नर्भस छैन। तर अलिकति मनमा चाहिँ दुःख चाहिँ लागिरहेछ, अब मम्मी बाबाहरूलाई छोडेर आएछौँ, तर दाजु दिदी हुनुहुन्छ, खुसी लागिरहेछ, आनन्द।
हुन्छ, फर्स्ट टाइम हो त। एउटै फ्यामिली भएपछि
हजुर, फ्यामिलीसँग गइरहेछौँ नि त, एक्लै गएको भए चाहिँ फेरि गाह्रो गाह्रै हुन्थ्यो, नर्भसनेस सँगसँगै इमोसनल सँगसँगै सबै मिसिन्थ्यो होइन। तर यता ठ्याक्क उताको पार्ट सकेपछि यता पार्ट आएपछि चाहिँ एकदम छैन नर्भसनेस अलिकति पनि छैन होइन। बहिनी पनि नर्भसनेस नमान्नु, किनभने हामी यहाँ दिदी बहिनीहरू छौँ, दाजु हुनुहुन्छ होइन, फ्यामिलीसँग छौँ नि त, त्यही भएर हाम्रो यात्रा राम्रै होला जस्तो लागिरहेछ।
के छ
पहिला पहिला मम्मी र श्रीमानलाई छोड्न आउँथ्यौँ कि, अनि त्यहाँबाट त अब यता हेर्न दिँदैन थियो नि त। अनि श्रीमानहरू भित्र छिरिसकेपछि के के नै होला जस्तो लागेको थियो कि भित्र के चाहिँ होला, एकदम क्युरियोसिटी हुन्छ नि त, के होला बाबा के चाहिँ छ होला भनेर भनेको केही रहेन चाहिँ।
क्युरियस फिल हुन्थ्यो
बोर्डिङ पास गर्नलाई सबै लाइनमा बस्नु मात्रै पर्ने रहेछ,
अहिले यो वेट
कुर्दा कुर्दा यस्तो हुने रहेछ। अनि यस्तो चाहिँ हो, बोर्डिङ पास भएर चाहिँ जाँदैछौँ, बल्ल बल्ल सिद्धियो।
वलिँदो रहेछ होइन।
ल अब हामी यसरी जाँदैछौँ, बोर्डिङ पास भयो, बोर्डिङ पास सकाएर चाहिँ अब हामी माथि वेटिङमा जाँदैछौँ। ल अब यसरी यात्रा चाहिँ जाँदैछ है साथीहरू, भिडियोहरू हेर्दै गर्नु होला। तर यो इमिरेट्स चाहिँ म पनि चढ्या त होइन, यहाँ दाजुहरूको एक्सपिरियन्समा चाहिँ अब भन्नुहुन्छ होइन अलिकति रुड छ, अनि अब थोरै थोरै सामानको लागि पनि किचकिच गर्ने खालको छ भनेर चाहिँ यहाँ मैले पनि फिल गरेँ होइन। तर पनि अब बिस्तारै उहाँहरूले एडजस्ट चाहिँ गरिदिनु भयो होइन। एनिवे अब हामी यहाँ वेटिङतर्फ होइन जाँदैछौँ यसरी सबैजना यहाँनिर। यहाँ फेरि हामी यो यहाँ चाहिँ अब इमिग्रेसनमा जानुपर्ने हुन्छ, नेपाल इमिग्रेसनमा हामी जाँदैछौँ यहाँनिर यसरी सबैजना जाँदैछौँ।
हामी
हामी हिँड्यौँ।
ल ड्युटीको यात्रा अब सुरु भयो है। हजुर, सुरु भयो, त्यहाँ भ्लगिङ पनि सुरु भयो।
ए भ्लगिङ
ए अपडेट दिनु पऱ्यो नि।
रेस्ट गर्नु नपाउँदा कस्तो भइरहेछ, सरासर गइरहेछौँ नि त।
एकदम रमाइलो फिल भइरहेछ यहाँ भाउजूहरू दाईहरूसँग भेटेर एकदम झन् रमाइलो भइरहेछ मलाई चाहिँ।
हो, अह, ओके ओके,
तपाईँलाई चाहिँ भन्नु सोधिन्थेँ नि त म, तपाईँलाई चाहिँ
ल ल ल सोध्नु न।
हामी अब यहाँ
कस्तो फिल
म
बोर्डिङ हुन
भइरहेछ त?
पनि एकदम एक्साइटेड छु होइन, बहिनी हुनुहुन्छ, कस्तो त्यो एकदम रमाइलो भइरहेछ कि बोरिङ फिल भएको छैन होइन।
लाग्यौँ क्या।
अनि अब हामी पनि यहीँ बोर्डिङ पास हुन लागिसकेको छ, अब हामी पनि यहाँबाट छिटै नै है, अब त कति 6:45 भइसक्यो होला, अब हामी निस्किन्छौँ।
खै भाइहरू
त्यहाँनिर राति हामी दुबईमा चाहिँ कतिखेर पुग्छौँ होला, हामी अपडेट गर्ने नै छौँ, हेर्दै गर्नु होला।
ए ल ल गयो भनिदिनु है। हामी अब बोर्डिङ हुँदैछ। टाइममै उठ्छ।
हामीलाई साथ दिँदै गर्नु होला।
ल ल ल ल है।
यस्तो छ यहाँको भ्यूहरू, भित्र के के नै हुन्छ भनेर हामी बाहिर बस्नेहरू कति एक्साइटेड हो, आमा के होला भित्र, ए के के गर्ने होला भित्र भन्छ, केही गर्ने होइन, नथिङ। अब हामी यसरी यहाँ अब दुबई इमिरेट्स दुबई फ्लाइटको लागि चाहिँ अब प्लेन चढ्नको लागि जाँदैछौँ, यसरी बसिरहेछौँ। यसरी यहाँनिर बोर्डिङ भएर हामी चाहिँ अब यहाँ गाडीमा चढेर पो जानु छ, प्लेन चढ्नुभन्दा अगाडि गाडी चढ्नु पर्ने रहेछ
गाडी नजिकै हो तर पनि किन गाडी चलाउँछ?
है। नजिक भए पनि गाडीमा चढाउँदो रहेछ है सुरुमा, प्लेन चढ्नुभन्दा अगाडि। त्यो त डोमेस्टिक जस्तै भयो, डोमेस्टिकमा पनि ऊ नजिक हुन्छ कि होइन, सर गाडीमा लैजान्छन् अनि चढाउँछन्, ठ्याक्कै त्यस्तै रहेछ।
आहा, यसरी पो बस्न पाइन्छ त प्लेनमा, गाडीमा त। ए हामी पनि यसरी नै बसिरहेछौँ यहाँ, यसरी आनन्द रमाइलो हुँदो रहेछ हौ गाडीमा त। ल हामी यसरी यहाँनिर, हाम्रो कता हो? यही हो। यसरी प्लेनमा चढ्यौँ है। यस्तो भयो, यहाँबाट जाँदैछौँ नेपाललाई बाई बाई नेपाल है। यतिका वर्षसम्म बस्यो नेपालमा, रमाइलो भयो नेपालको बसाइ पनि। अब युकेको बसाइ कस्तो हुन्छ सेयर गर्ने नै छौँ साथीहरू, हेर्दै गर्नु होला। ल bye bye Nepal, bye bye. हामी चाहिँ यहाँनिर प्लेनमा बसिसक्यौँ। अनि त्यसपछि यहाँ एकजना भाइ कि दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई सहजै मान्नुभयो है, हुन्छ भनेर होइन। उहाँ चाहिँ मेरो सिटमा गएर बस्नुभयो 20Eमा। अनि बहिनी र म चाहिँ सँगै छौँ अहिले साथी। यहाँ चाहिँ हामी यहाँबाट दुबईसम्मको लागि, अनि त्यसपछि त्यहाँ दुबईबाट युकेको लागि चाहिँ फेरि हामी सबै परिवार एकै ठाउँमा हुन्छौँ। नेपालदेखि दुबईमा मात्रै हामी दुईजना फरक, अनि दिदी र दाजु चाहिँ फरक भएको हौँ। अब उता यो दुबईदेखि युके गयो भने चाहिँ सबै फ्यामिली एकै ठाउँमा हुन्छ। यस्तो छ है साथीहरू भित्रको माहौल।
अब हिँड्ने बेला।
बोल्नु न, हामी जाँदैछौँ भनेर।
हामी एउटै फ्लाइटमा छौँ तर तिनजना।
हामी एउटै फ्लाइटमा यात्रा गर्दैछौँ है।
ल अब हामी उड्यौँ।
एट the rate अहिले चाहिँ हामी यहाँ छौँ। यो है हामी चाहिँ यहाँभित्र छौँ है, हामी साथीहरू यहाँभित्र छौँ है, यहाँनिर। वा ल
Bye bye Nepal.
Bye bye Nepal. अब चाहिँ रनवेमा राख्न लागेको है, रनवेमा राख्न लाग्यो। हाम्रो यहाँको खानेकुरा यस्तो छ है। के हो थाहा छ हजुरहरूलाई? This is water. अब चाहिँ हामी फाइनली स्न्याक्स पछि चिकन खाँदैछौँ है, यहाँ चिकन खाना। हामी यहाँ अहिले दुबईमा छौँ, दुबई एयरपोर्टमा ल्यान्डिङ भइसक्यो। दुबई एयरपोर्टमा छौँ हामी यहाँनिर अहिले है। Oh my God, Dubai airport. Dubai एयरपोर्टमा हामी घुम्दैछौँ यहाँनिर। कहाँ हो कहाँ हो लिएर जाँदैछ दिदीले। अहिले चाहिँ हामी अब यो दुबईको एयरपोर्टमा छौँ है। सबैजना आरामले आयो। मैले चाहिँ धन्नै बन्द गरेँ है। दिदीहरू चाहिँ नस्तिकन आउनुभएछ, बहिनी त मस्त एकछिन निदाउनु भएको थियो है, एकछिन घुर्नु भयो कि म त यस्तो
म एकछिन सुतेँ, निद्रा लागेर मलाई।
मलाई कस्तो उयो हुन्छ क्या, यो नाक बन्द हुन्छ क्या,
घुर्नु भएको क्या, अनि होइन मजाले निदाउनु भएछ है।
ए
म चाहिँ त्यति निदाउन पाइनँ होइन। मलाई चाहिँ त्यो ल्यान्डिङ हुने बेलामा चाहिँ कस्तो बान्ता आउला जस्तो भयो है। मलाई चाहिँ बिसाउँदो रहेछ भन्ने कुरा थाहा पाएँ मैले है। एनिवे यहाँ आइसकेपछि त यसरी हामी यहाँ हाम्रो लगेज लिएर बसिरहेको छौँ है।
समय ट्रान्जिटमा जानुपर्छ फेरि अर्को।
अहिले चाहिँ हामी दुबईमा छौँ है। दुबईको बोर्डिङ पास गर्दैछौँ। अनि यहाँ चाहिँ मेरो बहिनी हामीसँगै गर्नुहुने यात्रा भइसक्यो।
हेलो गाइस, हाम्रो चाहिँ बोर्डिङ पास भइसक्यो।
अनि यहाँ चाहिँ हाम्रो भिलेज के यो फुड भिलेज DXB है, कस्तो खतरा ल दुबईको एयरपोर्टभित्र यस्तो छ है, कस्तो ब्युटिफुल के यहाँनिर ठाउँ हेर्नु न। रातिको अहिले कति यहाँनिर 11-12 बजिरहेको छ के, र पनि यहाँको यो के अरे दुबई एयरपोर्ट चाहिँ यस्तो छ। दादाहरू यता हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। हामी चाहिँ अब A2 मा जानुपर्ने हो। A2
A12 A24 भनेर उता कता जान्छ यो माथि माथि
ए हामी यता जानु पर्यो नि, फेरि माथि खोइ त नि।
माथि पनि त्यो जाँदैन कि
A2 A1 to A24। अब हामी यहाँबाट हाम्रो ट्रान्जिट 4 घन्टा भए पनि 1 घन्टा चाहिँ हामीले डुलेर भ्याइसक्यौँ, त्यो पनि गाडीमा हिँडेकै नै गाडीमा कम्ती डुलाउँदो रहेनछ यो एयरपोर्टमा त, हैरान हत्तु बनाउँदो रहेछ है। अब हामी यहाँ चाहिँ एकछिन यसो रेस्ट गर्छौँ होइन, अनि त्यसपछि फेरि हामी त अर्को प्लेन चढिहाल्नु पर्ने हुन्छ है। तर अब दिदी वासरुम चाहिँ जानुपर्ने है अब एकछिन। हामी A4 F
A2 हो त, यहाँबाट A2 हरायो कि।
ओके, अब हामी यहाँबाट जाँदैछौँ यसरी सर सबै फ्यामिलीहरू है यसरी यसरी जाँदैछौँ है साथीहरू। हामी काठमाडौँदेखि यता दुबई आउँदाखेरि चाहिँ फरक फरक भए पनि दुबईदेखि युके चाहिँ हामी सँगै जाँदैछौँ। फ्यामिली यहाँ छौँ, दिदी यता हुनुहुन्छ, दाजु त्यहाँ हुनुहुन्छ, अनि बहिनी अनि म। अब चाहिँ हामी सँगै जाँदैछौँ, हजुर एकै ठाउँमा जाँदैछौँ यहाँनिर है। अनि फेसिलिटी चाहिँ यस्तो पनि छ यहाँनिर। यो चाहिँ अब यसो म्युजिक सुन्न रे, अनि यो चाहिँ जाडो भए ओढ्न व्यवस्था पनि गरिदिनु भएको छ। अनि यहाँ चाहिँ स्क्रिन छ। अब यहाँ चट्ट हजुरहरूले होइन आफ्नो मनपसन्द मुभीहरू होइन, अनि अब पोडकास्टहरू हुन्छ, म्युजिकहरू मजाले सुन्न सक्नुहुन्छ है। अनि यहाँको यस्तो छ माहौल। के साथीहरू, अब के गर्नु होइन, काम छैन, अनि त्यही भएर अब यहाँ आएर अब चट्ट म्युजिक सुन्ने अनि जाने आरामले होइन। अनि यहाँ मुभीमा चाहिँ अब आफूलाई मनपर्ने मुभी कुन कुन मुभी मनपर्छ होइन, आफै यहाँ सर्च गर्ने अनि हेर्ने, अनि बाहिरपट्टि हेर्ने। ल है, हामी यसरी जाँदैछौँ सबैजना परिवार, यता बहिनी।
Ladies and boys and girls, very good morning from flight deck. This is your captain speaking.
ल है, यसरी यस्तो पनि फेसिलिटी रहेछ यहाँ चाहिँ। हामीलाई चाहिँ मेन्यु दिनुभएको छ होइन, as our wish we can choose menu होइन। अब हामीले के के खाने भनेर यसरी snacks, appetizer, main course, bread होइन। अब हजुरले के खानुहुन्छ यहाँ चाहिँ यसरी हजुरहरूले चाहिँ सेलेक्ट गरेर उहाँहरूलाई भन्न सक्नुहुन्छ। यस्तो पनि फेसिलिटी छ कि यतिकै भनिँदो रहेछ त। इन्टरनेसनल प्लेन, ठुलो प्लेन होइन, फेसिलिटी होइन, यस्तो रहेछ नि त। अन्त पो भनिँदो रहेछ नि त नि होइन। त्यही भएर मैले चाहिँ अब अरूभन्दा पनि मलाई चाहिँ जुस अनि त्यसपछि फ्रेस सिजनल फ्रुट्स नै खान्छु होइन। अहिले यहाँ रातिको 2 बज्न लाग्यो, रातिको नभनौँ मर्निङ, अर्ली मर्निङ भएको छ। त्यही भएर म चाहिँ जुसबाट अनि सिजनल फ्रुट्सबाट सुरु गर्छु। यसरी मेरो मेनु रेडी भएको छ। म चाहिँ यस्तो खानेछु। अब यहाँ दिदीहरू चाहिँ सेलेक्ट गर्दै हुनुहुन्छ, बहिनी अब के हेर्न लाउनु भएको छ, दाजु र अनि दिदी पनि सेलेक्ट गर्दै हुनुहुन्छ के खाने भनेर। अब फेरि हामी पनि अब यहाँ यो काठमाडौँदेखि होइन यता दुबई आइसक्यौँ। दुबईबाट अब फेरि हामी युकेको लागि चाहिँ रेडी छौँ उड्नको लागि है। बिस्तारै मुभ हुँदैछ, हामी उड्दैछौँ है। यहाँ चाहिँ इन्स्ट्रक्सन गर्दै हुनुहुन्छ, प्लेन चाहिँ उड्नको लागि रेडी छ। अब मेरो अवस्था चाहिँ एकदम बेहाल भएको छ है। मलाई त गाडीमा चढेको जस्तै भएको छ। गाडीमा चढ्दा पनि म यस्तै आलस्य हुन्थेँ, प्लेनमा चढ्दा पनि यस्तै भइरहेछ। फेरि प्लेन कस्तो राम्रो छ, ठुलो न ठुलो प्लेन है। र पनि म त यहाँ हेर्नु आलस्य भएर हिँड्दैछु। यहाँ बहिनी दिदीहरू त फ्रेस हुनुहुन्छ होइन, म चाहिँ गाडी लागे जस्तै भइरहेछ प्लेनमा चढ्दा पनि। के भएको यस्तो यो अचम्मै भइरहेछ म त।
Oxygen masks will appear from above you. Pull the mask towards you like this to start the flow of oxygen. Put
The mask over your mouth and nose, adjust the strap, and breathe normally.
गाडी लागे जत्तिकै भएको, मलाई त aeroplane पनि लाग्ने मान्छे त मै होला।
And always put your own mask on first before you help anyone else. In the unlikely
अब यहाँ चाहिँ नि हाम्रो यो के भन्छ त्यसलाई, दुबई टु युके जाँदाखेरि चाहिँ के खाने भन्दाखेरि त जुस, अनि त्यसपछि यो चाहिँ मफिन होइन, अनि त्यसपछि यो चाहिँ पिज्जा। पिज्जा पनि यो प्याकिङ पिज्जा आउँदो रहेछ क्या यसरी है, मार्गरेटा पिज्जा है, यस्तो छ। तर मलाई त्यस्तो खान मन छैन, किनभने अब अघि भर्खर खाना खाएको थियौँ नि त, त्यही भएर अब कतिखेर भोक लाग्छ अनि खानु पर्ला। म चाहिँ यहाँ मुभी इन्जोय गरिरहेको छु है। अब चाहिँ हामी उड्यौँ है, साह्रो यहाँ उड्दैछौँ। यो चाहिँ दुबई टु युके हामी जाँदैछौँ है। Wow, it's UK. बिहान भयो यहाँनिर, कति 5:45 भयो है। अब बिस्तारै ल्यान्डिङ हुन्छ होला। मलाई चाहिँ गाह्रो बनायो ट्राभलिङले होइन, फिजिकली चाहिँ, इमोसनली त छैन, फिजिकली चाहिँ एकदमै गाह्रो बनाएको छ होइन। अब घर गएर आराम गर्ने हो। यहाँ युकेमा चाहिँ यस्तो सनराइज भइरहेछ है। म चाहिँ अलस अलस बिरामीले, उहाँ दिदी अनि यता बहिनी चाहिँ फ्रेस हुनुहुन्छ, दाजु पनि फ्रेस हुनुहुन्छ है। म चाहिँ अलस अलस।
सुतेर हामी उठेर पनि ब्रेकफास्ट खाइसक्यौँ।
उहाँहरू ब्रेकफास्ट खाइसक्नुभयो, म चाहिँ अलि फिजिकल्ली अलि विक भएर चाहिँ नि अब पछि घर गएर खाने। अनि सबभन्दा राम्रो भ्यू चाहिँ यहाँबाट देखिरहेको छ, यता हेर्नुहोस् है कस्तो दामी देखिरहेछ। वाउ, कति पो बज्दैछ दिदी?
मैले अहिले चाहिँ कति बज्यो?
5 बजे होला नि। 5 बजे यस्तो घाम छ।
अघिदेखि यहाँ त 9 बज्नु आँट्यो होइन, नेपालको टाइममा है। ए यहाँको लोकल टाइम रहेछ 5:50, 8:59 भएको छ।
5 बज्दैछ क्यारे यहाँ त, 5 बजे त यस्तो पो छ हौ। कता दिदी?
यहाँको लोकल टाइम कहाँ त दुबईको टाइम रहेछ, फोनमा छ त फोनमा।
ए यहाँको त 5 बजेको होला नि, अब 1 घन्टा 35 मिनट बाँकी छ भनेपछि त ल है 5 बजे यस्तो घाम छ यहाँनिर। ल्यान्ड भयौँ है, ल्यान्ड भयौँ युकेमा, म्यान्चेस्टर एयरपोर्टमा ल्यान्ड भयौँ।
यहाँ जाँदैछौँ है। ल हामी अराइभ गरिसक्यौँ, ल्यान्ड पनि भइसक्यौँ, राम्रोसँग भयौँ, राम्ररी आइपुग्यौँ। यसरी आएछौँ है हामी सबैजना यहाँ।
हिजो काठमाडौँबाट के दुबईमा चाहिँ दुबई बेलामा यस्तो प्लेन यस्तो घुमाएर है।
हजुर
फेरि लग्यो के। ल है के हो नाताहरू, ल ए ठोकिन्छ है।
हामी सेफली ल्यान्ड भयौँ।
खै के छ बोल्नु, आफ्नो एक्सप्रेसन बोल्नु है।
इन्डिभिजुअली चाहिँ मलाई चाहिँ फिजिकली चाहिँ गाह्रो भयो, अदरवाइज मेन्टली चाहिँ भेरी फ्रेस, किनभने अब होइन मेन त अब दिदी र दाजुहरूसँग आउँदाखेरि चाहिँ मेन्टली टर्चर चाहिँ भएन कि त्यो बर्डन हुन्छ नि के गर्ने कहाँ जाने चाहिँ भएन। अनि अर्को भनेको बहिनी टाइम टाइममा फ्रेस गराउने, टाइम टाइममा फ्रेस गरिदिने बिच बिचमा होइन, एकदमै रमाइलो भयो यात्रा।
हामी यतैको बासिन्दा छौँ। हामीलाई चाहिँ निन्द्रा पुऱ्याइसकेपछि चाहिँ गफ गर्दै बस्नु
रमाइलो भयो यात्रा, राम्रै हुँदैछ। अब हामी इमिग्रेसनमा जान्छौँ, इमिग्रेसनबाट चाहिँ
यस्तो भएर आएको छ यहाँ है। ल यति नै सर्ट भिडियो है यो।
अब चाहिँ यहाँ चाहिँ हाम्रो लगेजको लागि वेटिङमा हुनुहुन्छ दाजु। लगेज लिइसकेपछि अनि हामी बाहिर निस्किन्छौँ अनि घर सरर जान्छौँ। म र बहिनी यहाँ छौँ है।
मैले चाहिँ पर्खिरहेको है।
एकदम बहिनीले साथ दियो मलाई है, बाटो बाटोमा रमाइलो गर्दै गर्दै आउनुभयो होइन, त्यो रिफ्रेसमेन्ट दिइराख्नु भयो, त्यसको लागि thank you so much बहिनीलाई।
मलाई पनि भाउजूले एकदम साथ दिनुभएको छ, त्यसमा धन्यवाद भाउजू।
ओके ल यस्तो छ है, रमाइलो छ।
हामी सिम झिक्दै गर्नु होला।
ए सिम निकाल्नु न त ल। यहाँ आइयो, नेपालको झन्डा पनि ल्याइयो, नेपालको झन्डा सँगसँगै आइयो है। विदेश आएपछि नै महत्त्व पनि चिनिँदो रहेछ है, अनि माया पनि उत्तिकै हुँदो रहेछ कि, त्यो चाहिँ अहिले फिल हुँदैछ मलाई होइन। अनि सबैलाई एकदमै धेरै मिस गरिरहेको छु, बेली, मम्मी, बाबा, बहिनी, भाइ, सबै साथी, इष्टमित्र सबैजनालाई, आफ्नो फ्यामिलीहरूलाई सम्झिरहेको छु अहिले। आ गया आ गया आ गया आ गया आ गया आ गया। ल हाम्रो सबै लगेजहरू हामी चाहिँ अब हालेर लैजान्छौँ। हाम्रो लगेजहरू लगभग रेडी भइसक्यो, सबै लगेज ल लगेजहरू सबै हामीले रिसिभ गरिसक्यौँ। अब हामी घरतर्फ आरामले जान सक्छौँ।
छोड छोड
आमामा फुटाउनु त फुटाएको रहेछ नि, काचा किची के बनाएको रहेछ नि आमै
अनि हुन्छ नि त, तर यो हार्ड कभर त हुँदैन कि।
हार्डकभर त्यही भएर नकिन्नु रहेछ।
ए हाम्रो त्यही भएर सबै कभर
है। फेरि बलियो हुने हो भनेर हो कि?
हेर्दा चाहिँ राम्रो हुन्छ, स्ट्रङ पनि हुन्छ, सामानभित्र फुट्दैन
राम्रो भनेर हो।
ए यहाँ हेर्नु न, यहाँ नयाँ त यस्तो बिगारिदिएछ ल, बर्बाद भएछ।
भनेर किनिन्छ। तर बहिनीको अस्ति त्यस्तै भाँचिएको, पहिला दिदीको यस्तै सुटकेस भाँचिएको,
हेर्दा चाहिँ राम्रो चाहिँ राम्रो, सामानहरू चाहिँ नहुने,
त्यही भएर दाइ र म यस्तो किनेर आयौँ। अस्ति आमाहरू आउँदाखेरि हाम्रो सुटकेसहरू ल्याउनु भएको थियो।
सबै ठाउँ ठाउँ। यहाँ हेर्नु न, यहाँ पुरै खिच्याइदिएछ, यस्तो बनाइदिएछ हेर्नु त। आमामामा यो के हो यस्तो के राम राम राम, त्यो पनि हो।
डाङ डाङ र डुङडुङ गर्छ फेरि, अब अलिअलि भएको उनीहरूलाई नि हतार हतार हुन्छ नि, त्यही भएर।
ओके अब हामी लगेजहरू सबै लिएर चाहिँ फ्रेस पनि भयौँ है सबैजना। यसो हल्का टचअप दिएर होइन, रातभरि यहाँ गरेर हिँडेको, हल्का टचअप दिएर चाहिँ अब हामी यहाँबाट आउट हुँदैछौँ, आफ्नो घरतर्फ लाग्दैछौँ साथीहरू। अब आइयो युके आइयो, अब यहाँको एक्सपिरियन्सहरू बिस्तारै बिस्तारै सेयर गर्ने नै छौँ। दाजु यता हुनुहुन्छ लगेज बोकेर, यहाँ दिदी यता हुनुहुन्छ।
Habibi, welcome to Dubai भने जस्तो। Welcome to UK.
UK, welcome to UK है। हामी सबैजना ल्यान्ड भइसकेका छौँ। आजको यात्रा रमाइलो भयो, राम्रो भयो।
जर्नी राम्रो भयो, कुनै डिले भएन।
त्यही हजुर डिले पनि कतै केही भएन होइन, एकदम ठिक्क टाइममा आइपुग्यौँ कि हामी चाहिँ। यतिकै भनिन्छ त अब इन्टरनेसनल भनेर होइन, टाइमिङ भनेर, पङ्क्चुअलिटी भनेर। हाम्रो नेपालमा कस्तो हुन्छ, 6 बजे है भन्यो भने त ठ्याक्कै बेलुकाको 6 बजे पुर्याउँछ नि।
ड्राइभिङ त राम्रै हो किन यहाँ
अनि यहाँ चाहिँ फेरि हजुरको एकदम टाइमिङ के, त्यो पङ्क्चुअलिटी चाहिँ दामी छ कि यो टाइममा, यति टाइममा भनेपछि इभन सेकेन्ड के सेकेन्ड पनि क्यालकुलेसन हुन्छ कि उनीहरूको चाहिँ ठ्याक्क 00मा ल्यान्डिङ
अब यहाँ इमिग्रेसनमा जिउ कता जान झप झप यहाँ होइन, जाने मान्छेले खप खप चेक गरिहाल्छ नि त, नजाने मान्छेको
हो नि त। इमिग्रेसनमा पनि त्यो हो नि त खास गरी होइन। नेपालमा चाहिँ अलिकति नराम्रै छ कि। अब यहाँ हजुरको इमिग्रेसनमा पनि 4 जना हो भन्नुभयो, अनि 4 जना हौँ भनेको फ्यामिली टक्क पासपोर्ट एकैचोटि लिनुभयो, फटाफट काम सकाएर दिनुभयो कि।
हातमा बोक्नु
नेपालमा चाहिँ सिङ्गल सिङ्गल ल्याउनुहोस्, सिङ्गल सिङ्गल आउनुहोस्, यस्तो उस्तो, त्यो एकदम नराम्रो के डिफ्रेन्सिएट गर्न खोजेको मात्रै हो होइन, कस्तो छ भनेर। अब आफ्नो ठाउँ बसेको ठाउँमा त नराम्रो भन्न त मिल्दैन, तर कस्तो छ भनेर चाहिँ मैले अब अनुमान होइन, अब कम्पेयर गर्दाखेरि चाहिँ आफ्नै देशमा त्यस्ता मान्छेहरू छन् जस्तो लाग्छ। एनिवे, अब we always love our Nepal.
सब यस्तै छ है युकेमा,
र यहाँनिर के भन्छ कि पर्फ्युमहरू पनि, पर्फ्युम अब यहाँ हल्का सपिङ गर्दै गर्दै पनि निस्किन्छन्।
यहाँ वेटिङमा
अब यसरी एक्जिट हुन्छ हामी यहाँबाट है। ल अब यहाँ हाम्रो को हुनुहुन्छ हेरौँ,
आइपुगेको छैन।
हाम्रो कोही आउनु भएको छ जस्तो छ। को आउनुभयो त खोइ त, हामीलाई लिन आउनुहुने को हुनुहुन्छ त खोइ, देखिन्न त
एकछिन है, यहाँ
होइन।
टर्मिनल कतिमा
हामीलाई धोका त दिनु भएन कतै आउने भनेर? धोकेबाज हौ तिमी भनेर गीत गाउनुपर्छ क्या
एकछिन यहाँ।
सिरियसली त नि।
कहिले
ओके, हामी यहाँ हाम्रो
कहाँनिर
welcome गर्ने मान्छेहरूलाई हामीले पर्खिरहेको छौँ खास गरी।
हामी welcome गर्ने भयौँ आज।
हामीलाई फर्किनु पर्ने हो,
आज त उल्टो भयो, उहाँहरूले हामीलाई पर्खिनु पर्ने,
हामी चाहिँ हेरेको हेरे
हामी चाहिँ हेरेको हेरे भयो कि खासमा आउने बित्तिकै।
युके थाहाबाट बोलाउने रहेछ क्या।
खास गरी उहाँहरू पुरा पर्खिनु पर्ने हो नि त कतिखेर आउने भनेर। यहाँ त कस्तो भयो भने हामी आएर बसेर
तर हामी साह्रै छिटो आइपुग्यौँ कि युकेको टाइम अब 6 भर्खर 6 कति नै छ।
हो है। उहाँहरूलाई चाहिँ के लागेको थियो भने हाफ एन आवर पनि डिले हुन्छ कि भन्ने भयो होला कि, त्यो भएर पनि हुनसक्छ।
बिचरा यहाँ फेरि राति नै उठ्नु पर्यो, फेरि राति छिटो उठ्नु पर्यो, अलिक बिस्तारै जाउँ।
नि त्यही भएर हामी चाहिँ यहाँ हेरेको हेरेकै कुरेको कुरेकै भएको छौँ है। र पनि होइन त्यस्तो बोरिङ भएको छैन, रमाइलो भइरहेछ मलाई त होइन।
वर्षौँ कुरे जस्तो भइरहेछ मायालाई,
एकछिन अब एकछिन पनि अब गाह्रो जस्तो भइरहेछ, एकछिन पनि गाह्रो भइरहेछ हो।
एक सेकेन्ड
न
आउने बित्तिकै होइन, अझ होइन कि दुबईमा नै सिम हालिहाल्नुपर्छ, कुरा त गरिहाल्ने हो कि
सेकेन्ड गाह्रो भइरहेछ होला।
होइन, यस्तो हो कि के अरे उहाँले चाहिँ कन्ट्याक्ट गर्नु सजिलो होस्
होइन होला, त्यो बोली सुन्न नपाएर होला कि कसो हो।
त्यस्तो त होइन, मलाई त्यस्तो लाग्छ।
हामी चाहिँ फेरि हेरेको हेरेको भयो नि त्यो कुरामा चाहिँ
मैले त्यो भनेको पनि गरेर तपाईँलाई इरिटेट लाग्यो है भाउजू, लागेन?
कस्तो। अनि माया के चाहिँ
के उयो सिम हाल्नुपर्छ भनेर अनि अर्को पनि के त्यो ब्युटिफुलबाट भनेको भनेको थिएँ नि त म, इरिटेट लाग्यो नि तपाईँलाई दुईजना
ए इरिटेट त लागेन, किन लाग्नु त्यस्तो त होइन, तर मलाई त्यो पेट दुखेर चाहिँ अलिक हैरान भइरहेको थियो,
लाग्यो होइन, किन लाग्नु नि, मलाई पेट दुखेर मलाई
अनि जुत्ता कम्फर्टेबल नलाएर चाहिँ अलिकति गाह्रो भइरहेको।
म त जुत्ता चाहिँ फेरि कम्फर्टेबल है एकदम, त्यो
तर होइन मेरो पनि थियो कि, तर
मैले चाहिँ त्यो के अरे
चाहिँ दामी भयो कि।
क्वालिटी मारेर बस्नेलाई चाहिँ फुकाल्ने
नेपालमै छोडेँ जुत्ता, अनि लिएर आएर
ए जुत्ता भएको सजिलो हुन्थ्यो है, म चाहिँ फेरि एकदम कम्फर्टेबल खोज्ने मान्छे, त्यही भएर
हो नि, तर यो राम्रो छ होइन त, सजिलो हुँदो रहेछ
फेरि यो
चट्ट जुत्ता लाउने हिँड्ने।
है, हल्का छ हल्का।
छोड्नुभन्दा बरु यो ल्याउँछु जुत्ता छोड्छु भन्ने भएर
ल बहिनीको त फेरि एकदम रमाइलो नि, उहाँ त मस्तरी सुत्ने पनि कस्तो मजाले सुत्नु भएको, म त हेरेको हेरेको भएको नि फेरि।
म पहिले कम्ती सुत्दिनँ, सुतेको
कस्तो सुन्नुभयो?
यहाँ बहिनी फर्स्ट टाइम युके आउनुभएको, अनि हाम्रो भाइले चाहिँ यहाँनिर यसरी आउँदै हुनुहुन्छ। ओके
अलिअलि लाज लागेको त राम्रो नि त नि।
ओ यहाँ यो दिदी, यो दिदी यता।
खिच्दैछु भिडियो।
ए thank you, thank you.
ल यहाँ वेलकमिङ कार्यक्रम भइरहेछ है यहाँ दुईजनालाई।
ल है, लगाइदिनु
ल उता ओ
नमस्ते भाइ।
यो भएन कि है, श्रीमान अगाडि आउनुपर्ने ठाउँमा म आज रिसाएँ म। अब हामीलाई बोलेको, अब हामीलाई बोलेको श्रीमान चाहिँ
हिरोको पालि पछाडि हुन्छ, त्यस्तो भन्नु हुँदैन।
ल ठिक छ।
हाम्रो त welcome भइसक्यो, हामी जाऊँ।
ए
दाजुहरू चाहिँ अब पुग्नु भएको छैन हो? त्यहाँ उभिनु न।
को ए आइपुगेको छैन।
ए फोटो खिचिदिन्छु
आउन
ल
एकछिन है, यति मात्र खिचिदिउँ न पहिला।
ल
You are gone now. यस्तो यहाँ हेर्नु त, युकेमा आएपछि welcome गर्ने सुरुमा श्रीमान पो त नि। यहाँ हेर्नु, यहाँ कता हुनुहुन्छ तपाईँ? कता? भएन है, भएन है, यति ढिलो यहाँ। ल हेर्नु यहाँ उल्टो उल्टो उल्टो, उहाँहरू कुर्नुपर्ने ठाउँमा हामी कुर्नुपर्ने।
ल ल केटोले welcome गर्न आँट्यो जेल्मीलाई। ल welcome to the UK. ए यता खै, यतापट्टि हो। ल
ल welcome है, welcome.
ल ए होइन पर्दैन। ल
दिदीलाई
दुईजना आस्था टोलीको काम लाग्यो यहाँ। ल
यता दाजुहरूलाई
के हामीलाई त पर्दैन है।
होइन, हामीलाई पर्दैन नि, हामी आउनु जाने
ल है, ल ठिक छ।
कलर तानेर ल्याउनु भएछ नि दिदीले। Welcome है,
Welcome to UK.
यसले गर
अर्को बुहारी चाहिँ
यसले गर्नु
होइन एकछिन। Welcome to UK. ल
दुईजनालाई।
ल ल ल ल होइन पर्दैन पर्दैन पर्दैन।
दुईजनालाई ल ल
धन्यवाद धन्यवाद हजुर, धन्यवाद। ल ल भिडियो इन गर्दा हुन्छ, धेरै लामो
होइन, खिच्ने म खिच्ने युट्युब हाल्ने हो।
यात्रा लामो तर एकदम राम्रो भयो।
फोटो खिच्छु। श्रीमानज्यू, दिदी अनि यता भाइ बहिनीहरू सबैजना रिसिभ गर्न आउनुभएको थियो है। उहाँहरू सबैजना चाहिँ अनि यसरी कस्तो मजाको फुलहरू के बुकेहरू लिएर आउनुभएको छ, त्यसको लागि thank you so much सबैजनालाई है, धन्यवाद। दिदीलाई पनि thank you so much, श्रीमानज्यूलाई पनि thank you so much, सबैलाई thank you so much. ओहो बाहिर निस्केको कि यहाँ त आमै फ्रिजभित्र पो छिरे जस्तो भयो त बाहिर त। ओहो चिसो चिसो है, चिसो चिसो भयो।
यहाँ क्रसिङ छ नि अगाडि यतातिर।
साथीहरू फाइनली फ्यामिलीहरू पनि सबैजना आइसक्नु भयो है। उता नेपालको पनि सबैजनाको एकदमै धेरै याद आइरहेको छ होइन। अब त्यही त हो नि, जन्मथलो कर्मथलो होइन, अब एउटै बनाउन नसकेर नै कर्मथलो र जन्मथलो फरक फरक भयो है। यसरी अनि फ्यामिलीभन्दा टाढा आउनु पर्यो र पनि it is okay होइन। अनि अब सबैलाई सम्झना छ, भिडियो हेर्दै गर्नु होला। Thank you so much. Okay, keep watching, keep loving. है युकेको बाटो सरर जाँदैछौँ है, सबै फ्यामिलीहरू जाँदैछौँ। यता श्रीमान हुनुहुन्छ, हुनुहुन्छ
म त ड्याम्प
बिहान बेलामा डिनर
अनि दिदी, अनि यता चाहिँ म, अनि यता पछाडि चाहिँ दाजु हुनुहुन्छ, जाँदैछौँ।
म त खाँदै
चेपारामा परेँ है, म चेपारामा परेँ।
म त भोलि आउने भन्दा रातिदेखि नै हो, अनि त दिनभरि र रातभरि अनि दिनभरि र पनि प्लेनभरि अहिलेसम्म त्यस्तै छ।
दाजु चेपारामै पस्नु।
पत्रकार लियो भने ट्याक्सीमा इन्सुरेन्स कम्पनीले नयाँ दिन्छ भनेर पहिला पहिला भन्थ्यो नि। होइन, हङकङमा पनि त्यही भन्थ्यो, भरे त कहाँको रहेछ र। उहाँ पनि मेरो
त्यस्तो त कहाँ
उनीहरूले
सुरुमा त्यो मर्सिडिज बेन्च कार कुदाएँ नि त 6-7 वर्ष त।
भ्यालुएसन गरेर
अब नफेर्ने होइन, तर मुखले नाकदेखि क्या कोही कोही यसरी
नाकदेखि फाल्ने है बाजे। हजुर,
गरेर तल पेट चाहिँ पुरै दोप्नुपर्छ क्या नाकदेखि।
मैले गरेको पहिला एक ट्रेनिङ लिएको एक दिन त्यो
के भन्छ नानी? ए त्यतिको नेपाली भएर नेपालीमा हुनु पनि आउँदैन।
अन्दाज
कहाँको इङ्ग्लिस पनि भनिएको
बानी रहेछ क्या बाजे, जे सुनिराख्नु त्यो मात्रै मुखमा आउने रहेछ क्या।
एक्सपिरियन्स।
युकेमा बसेर त्यतिको त घर आइपुग्यौँ। लगेजहरू यस्तो छ यहाँनिर।
होइन, म यहाँ क्यास छ, क्यास दिन्छु म।
अनि
120 होइन भनेको।
घर चाहिँ यहाँ हुनुहुन्छ। आइपुग्यौँ दुःख सुख गरेर। के अरे ऊ मात्रै एयर सिकनेस मात्र होइन कि मलाई त गाडी पनि सिकनेस भयो। एयरपोर्टदेखि यहाँ आउँदाखेरि फेरि बान्ता गरियो है। यस्तो छ अवस्था, एकदम नाजुक छ मेरो अवस्था है। दुःख सुख गरेर आइयो बल्ल बल्ल बल्ल। हाम्रो गाडी त यता पो हुनुहुन्छ होला।
खाता किन्नु भयो त्यसैले के
यसरी सामानहरू नेपालदेखिको सामानहरू ल्याएको यहाँनिर अब व्यवस्था गर्दैछौँ।
बाजेको कति त्यही पहिलाको हेर्नु बाजे
उता दिदी अनि त्यसपछि बाबा
त्यो भए पनि हुन्छ।
झाडु मा सबै स्वागतको लागि तयार भएर बसिराख्नु भएको छ है।
भयो।
यता घर आइसकेपछि वेलकमको लागि केकहरू रेडी छ यसरी।
त्यहाँ त्यो धिम पोखरी ओरतिर त चस्कुसे माइला भन्ने पनि थियो त, को हो त्यो?
अनि यतातिर चाहिँ मेरो बाबा, दाजु अनि
चस्कुचे माइला भनेको त्यो
लाउरे नै नि।
मा हुनुहुन्छ,
चस्कुबाट नै गएको त्यो
बाबा जस्तै लाउरे होइन?
श्रीमानज्यू हुनुहुन्छ, श्रीमती आउनुभएको मक्ख हुनुहुन्छ।
बाबा जस्तै लाउरे
लाउने होइन,
बिचरा त्यहाँ थियो।
त्यो जुम्बली कान्छाको जुम्बली चकीको आमाको दाजु माइला पो त त्यो यो चस्कुबाटै गएको
अनि यहाँ चाहिँ हाम्रो यसरी सजिएको घर।
सोफा त यस्तै छ त, सोफा त यस्तै यस्तै हो,
अनि दिदी
किन
यस्तै यस्तै छ त त्यहाँ।
स्वागतको लागि राति ड्युटी गरी आया, यहाँ यसरी
त्यही त, त्यो मान्छे के भयो होला उसको?
स्वागतको लागि बसिराख्नु भएको छ।
कति राम्रो ठाउँ त्यतापट्टि नि।
हजुर।
राम्रो।
अवश्य गरौँ के
हो नि, लामो छुट्टी काम पनि भयो, राम्रो पनि गर्यो, घुम्यौ पनि।
जस दुईजना
नखानु खाएपछि हात्तीको गु खानु भन्ने उखान सुनेको म त फलो गर्छु है।
भिडियोमा।
म त त्यो मान्यता मान्छे हो नि त, अनि नजानु गएपछि 7 हप्ता 8 हप्ता कि
सबैलाई घरको रङ पनि लाग्यो, अरू भन्दा दुईजना सजिलो।
के अरे? के भन्छ अरे?
त्यही खाने त्यही गर्ने कि ल।
तै जस्तो गुलियो, ल तै जस्तो गुलियो बनाएर राख्नु सदा सबै फ्यामिलीलाई।
ए
कान्छी बुहारी आएको उसमा एकदम welcome छ।
ओहो,
अनि जेठा जेठी, जेठा छोरा कान्छो छोरा
welcome to the Doncaster.
सुन न।
जन्म भएपछि एकदम खुसी।
खुसी
I am happy.
Happy happy.